दर्शकवृन्द, यहाँनिर अहिले व्यापक जनसहभागिताको साथ चाहिँ यहाँ श्रमदान गर्ने कार्य भइरहेछ, जसको दृश्यहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु भने दर्शकवृन्द, म अब यहाँबाट यता जानेछु। यता हजुर कहाँबाट आउनुभयो हजुर? हजुर ए यहाँ धरान नै हजुर। दर्शकवृन्द, यहाँनिर चाहिँ अहिले खोलाबाट एकदम ढुङ्गा पास गर्दै गर्दै चाहिँ यहाँनिर गिटी कुटेको ठाउँसम्म ढुङ्गा ओसार्ने कार्य भइरहेछ भने हाम्रा धरानको महानगरपालिकाका मेयर हर्क बुबु चाहिँ पनि यहाँ एकदम लाइनमा हुनुहुन्छ र माइकबाट सबैलाई एडभाइस गरिराख्नु भएको छ। र हाम्रो सीतापुरीबाट आउनुभएका दाई भाउजूहरू पनि यहाँनिर एकदम यहाँ श्रमदान गरिराख्नु भएको छ र यहाँबाट चाहिँ अब यहाँनिर माथि चाहिँ अब यो गिटी कुट्ने कार्य भइरहेको छ। हाम्रो हर्क बुबुको
सम्झेन त हामी धरानवासी जनकपुरबाट आउनुहुने। तपाईँको नाम के होला? सुदीप कापरी। ल धन्यवाद। ल धरानको ढुङ्गा र माटो हुँदै कामै लाग्दैन माटो देशको मायाको हो।
मिसिन स्टार्ट अनि मिसिन चलाउ है, मिसिन अलिक ढिलो भयो हाम्रो।
यहाँनिर लाइन लागु है, दुईटा लाइन हो यो, एउटा यतापट्टिको हाम्रो है, एउटा विद्यार्थीको, एउटा हाम्रो।
यो मिसिन
मेयर साहब बुबु,
भन्नु
विद्यार्थी र
अब काम गर्दै गर्दा तपाईँ एकदम व्यस्त हुनुहुन्छ होइन?
लाइनमा छौँ, त्यो कारणले
इन्टरभ्यू।
हजुर, एउटा सानो
गर्दाखेरि
ल ठिक छ, इन्टरभ्यू हो, यसरी लिनुपर्छ इन्टरभ्यू।
एउटा प्रश्न एकदम हजुर बुबु। बुबु, आजको समयमा एकदम व्यापक जनसहभागिता मिलेर चाहिँ तपाईँलाई सहयोग गरिराख्नु भएको छ होइन?
भन्नु नि। हो,
अब हिजोको दिनमा तपाईँ चुनाव अगाडि एक्लै चाहिँ लडिरहँदाखेरि र अहिलेको समय कति कस्तो फिल गरिरहनु भएको छ हजुर?
सिद्धियो।
छिटो छिटो टिपौँ है।
अत्यन्त खुसी छु म, मैले राम्रो काम गरिरहेको छु, त्यसले गर्दा साथ सहयोग गरी अलिकति पर जानु उहाँ टाइट भयो।
हिजो त्यो चुनाव अगाडि एक्लै चाहिँ त्यो सडकमा लडिरहँदाखेरि आजको दिनको परिकल्पना गर्नुभएको थियो कि थिएन हजुर?
मैले मेरो त यस्तै थियो काम चाहिँ, यसरी नै गर्नुपर्छ भन्ने बुझाइ हो।
हजुर हजुर
अब यसरी नै जान्छ हामी धरान मात्रै होइन, नेपालभरि नै यसरी विकास हुन्छ अब।
हजुर होइन यो
नत्र यो यत्रो ढुङ्गा बोक्नुलाई कम त पैसा तिर्नुपर्छ, त्यो पनि गर्दैन, बेलामा गर्छ।
हजुर दिनको कति खर्च हुन्थ्यो होइन?
अब
हजुर, तर यो
यो त अनि यही हो नि चिज।
हाम्रो मेयर साहबको हौसलालाई सबैले चासो
हजुर
हेर्नु, काम गरे जस्तो पो हुँदैन, यति यसो गरेर
लिइदिनु भएको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै
जो
है, के काम गरे भन्नु त यो यसो अरे अब
धन्यवाद, धेरै धेरै धन्यवाद।
खेले जस्तो होइन हजुर?
खेलेको जस्तो भएछ, खेलेको जस्तो भयो कि
हो, अब यो के काम गरे हो त यो? अनि हेर्नु त, तर फेरि काम भइराखेको छ त, कति भइरहेछ भइरहेछ।
एउटा विकासको लागि हो।
हजुर, आज त्यही त यस्तो आजको दिनमा यसरी म चाहिँ
ल हेर्नु त, खोइ त काम गरेको मलाई ए, अब काम गरेको खोइ त यो। भन्नु
आजको दिनमा यसरी चाहिँ व्यापक जनसमुदायले मेरो सहयोग गर्नुहुन्छ र यो ठाउँमा तपाईँ आइपुग्छु भन्ने सोच बनाउनु भएको थियो कि थिएन?
सोच विचार थियो मेरो, जितेको खण्डमा म काम यसरी नै गराउँछु भन्ने थियो।
ए यस्तो दिन ए
हामीले त यहाँ त करोडौँ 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 रुपियाँको काम गरिरहेछौँ कि प्रत्येक दिन पो त, फेरि शनिबार चाहिँ अलिक धेरै हुन्छौँ हामी, प्रत्येक दिन भइरहेछ।
हजुर हजुर
देख्नुभयो त्यहाँनिर चार ठाउँबाट हामी पानी लिएको, त्यो पानी यहाँनिर स्टोर गर्ने।
त्यही त यो
भोलिदेखि हाम्रो ट्याङ्की निर्माण सुरु हुन्छ, दुईवटा भयो यहीँ हुन्छ, यहाँ खन्दैछ नि यो डोजरले,
ट्याङ्की चाहिँ कतापट्टि हुन्छ बुबु? ए यही ठाउँमा हजुर।
ल ल ल।
डोजरले खन्छ, हामी गिट्टी कुट्छौँ
अनि बुबु हिजो योपल्ट
एकछिनै। त्यहाँ हाम्रो दत्त दाई र दिनेश, इन्द्र दिदी, दत्त दाई र दिनेशजीलाई भन्नु मार्तल खोइ 50वटा जति मार्तल ल्याउनुपर्छ है। ल भन्नु त त्यहाँ।
हस् त बुबु, हिजो यो काठमाडौँ गएर आउनु भएदेखि यता चाहिँ अब
त्यहाँ हाम्रो कारखानामा जानुभयो, गिटी कुट्ने कारखानामा
एकदम एकदम त्यहाँ गएर पनि हेरेर एकदम मजा छ।
कस्तो सुनिन्छ।
यो के अरे कुना र कन्दरामा चाहिँ के त्यो त काठमाडौँमा जानुभयो, अहिले आउनुभयो, त्यस पछाडि आउनु भएपछि यता चाहिँ हजुर।
काठमाडौँमा के, काठमाडौँ कसो अरे हिजो? काठमाडौँ त्यो फोहोरको सहर गनाएर हैरान बनायो।
अनि त्यो बालेन र तपाईँको नाम जोडेर धेरै चर्चा परिचर्चा भइरहेछ नि।
बालेन को हो? बालेन चाहिँ
अब अहिलेको समस्त रूपमा जानेको चाहिँ अब काठमाडौँको मेयर अरे,
को हो? बालेन भने चाहिँ बालेन बालेन भन्छ, भएन बालेन बालेन भन्छ, को हो बालेन भने चाहिँ के गर्छ त्यसले?
त्यो त निकै यो चर्चा परिचर्चा चलेको छ नि हजुर अहिले।
म चिन्दिनँ त उसलाई बित्थामा।
बडो सटिक एन्सर दिनुहुन्छ सर।
त्यो 50वटा जति 20-25वटा जति थोरैमा पनि मार्तल ल्याउनु भनेको ल्यायो।
यहाँ ल्याएछ नि तल खोइ।
कति बजी ल्याउँछ त? ल सोध्नु त्यहाँ दत्त दाईलाई भेट्नु, दत्त नत्र दिनेशलाई, दिनेश छ कि छैन? दिनेशलाई फोन गर्नु।
अनि बुबु यो पछाडि चाहिँ अरू योजनाहरू चाहिँ के छ त्यस्तो बुबु?
अब हामी साबुन फ्याक्ट्री खोल्छौँ,
ए यो धरानको कुन ठाउँमा लगभग हुन्छ?
बेसार फ्याक्ट्री खोल्छौँ तल 11मा, त्यहाँ पनि यही खालको हुन्छ हाम्रो श्रमदान।
ए हजुर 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 बुबु
अनि त्यहाँ चाहिँ पछि साबुन उत्पादन गरेर प्रयोग गर्ने हो धरानेले।
हजुर, त्यो चाहिँ
राजस्व बढाउनुपर्छ धरानको विकासको लागि।
नगरपालिकाकै स्वामित्वमा हुन्छ त्यो?
नगरपालिकाको निजी लगानी 1 रुपियाँ पनि हुँदैन।
हजुर हजुर। यो अहिले यो बिजुलीहरू निकाल्नु हुँदैछ आदि उद्योगी।
बिजुली निकालिसक्यौँ, ऊ त्यहाँ पारी देख्नुभयो बलिरहेको छ नि त्यता परतिर, दिनमै पनि बलिरहेछ।
हजुर हजुर। यो पानी पनि, यो पानीको चाहिँ त्यो महसुल तिर्नुपर्ने हुन्छ कि कस्तो बुबु पछि गएर?
हाम्रो ऋण छ, विदेशी ऋण पहिलाको नेतृत्वले लिएको, त्यो तिरिसकेपछि फ्रीमा हुन्छ पानी।
ए भनेपछि मिनिमम हुन्छ जोस लागत चाहिँ।
ए फ्रीमा खुवाउनु
हजुर हजुर। ए हस् हस् बुबु, म एकछिन यसो घुम्छु।
अहिले चाहिँ अलिक बाध्यता छ। ल ल हस्।
हस् हस् त। दर्शकवृन्द, यहाँ हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब हर्क बुबुसँग पनि मैले दुई कुरा राखिसकेको छु र हाम्रो यता झापा कमल गाउँपालिकाबाट आउनुभएका दाईहरू पनि एकदम यहाँ श्रमदान गरिरहनु भएको छ। कस्तो फिल गरिरहनु भएको छ दाई?
रमाइलो भइरहेछ।
हो
रमाइलो एकदम, सामूहिक काम गर्नुको मजै
यता हाम्रो भाइहरू कुन ए धरानकै होइन?
नेपाल पुलिस स्कुलबाट आएको। नेपाल पुलिस धरान 13।
स्कुल मातहतबाट नै आउनु भएको हो कि स्वेच्छाले हो?
होइन, सोही हाम्रो इच्छा दुइटै काम, दुइटै होइन, आफूलाई नै आउनु मन लाग्यो।
ए होइन, मतलब स्कुलले आयोजना गरेर हो कि विद्यार्थीहरू मिलेर चाहिँ? ए हस् तपाईँहरू
पास गरौँ है।
एकदम भिडभाड व्यापक जनसहभागिताको साथ चाहिँ यहाँनिर कामहरू भइरहेको छ भने दर्शक, म यता अब गिट्टी यो कुट्दै गरेको ठाउँतिर पनि लगेर म देखाउने छु।
ल खै हामीहरू त खोरिया बस्ती महादेव चौक,
आमा कहाँबाट आउनुभयो आमा? हजुर, त्यो भनेको चाहिँ कुन ठाउँ हजुर?
यहाँ धरान 15।
ए धरान नै हो।
धरान
हामी झिलझिले।
झिलझिलेबाट तपाईँ चाहिँ धेरै टाढोबाट आउनुभएछ, कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो तपाईँ?
हजुर, यहाँ धरानको नानाहरूले गरेर मेरो नानाहरू
ए कति त अब भिडियोमा पनि देख्नु भएको थियो होला होइन? हजुर।
भिडियोमा पनि देखेको थिएँ, त्यही भएर।
अनि हर्क बुबुको यो कार्यप्रति चाहिँ तपाईँको कस्तो लाग्छ, के भनाइ छ तपाईँको आफ्नो?
उहाँले साह्रै राम्रो काम गर्नुभएको छ, उहाँलाई अब धेरै धेरै।
हजुर। अनि आमा तपाईँ त अब धरानवासी नै हुनुहुँदो रहेछ, हिजो हर्क बुबुलाई भोट दिइरहँदा चाहिँ आजको दिन यस्तो आउँछ भन्ने होइन, हिजो भोट दिनु हुँदै थियो नि त्यो समयमा उहाँले चाहिँ यत्रो विकास गर्नुहुन्छ यस्तो हुन्छ भन्ने सोच्नु भएको थियो कि थिएन?
हजुर हजुर। आज पनि आएको सघाएको। हजुर। हुन्छ भनेर दिएको भोट हो।
हो? ल हवस् आमा, तपाईँको नाम पनि बताइदिनुहोस् न एकचोटि।
म चन्द्रमाया राई हो।
कुन राई हुनुहुन्छ हजुर?
हजुर, चामलिङ
कुन राई हुनुहुन्छ? कुन चामलिङ हुनुहुन्छ?
वाबुङसा।
ए हवस् हजुर।
चामलिङले चाम्रो हेर्दा मात्र राम्रो नि फेरि।
हो एकदम मेरो आमा पनि
चबाउँदा त चिप्लो नि फेरि, उचाल्दा अघिको जस्तो मेघ।
अनि भाइ कता पो गयो उता?
केराको बिरुवा रोपेर आयो भाइ।
ए केराको रोपियो।
रोप्यो।
अनि यहाँनिर आज हाम्रा धरानको मेयर हर्क बुबुको यो योजनामा सघाउन आइएको छ, कस्तो फिल गरिराखिएको छ अनि?
होइन, राम्रो, यो हाम्रो ठाउँमा पनि यस्तो खालको कार्यक्रमहरू ल्याउनुपर्छ।
यो अनि हाम्रो यो हर्क बुबुलाई चाहिँ आफ्नो भनाइ चाहिँ के छ त, सुझावहरू या त विरोध या त आदि इत्यादि?
होइन, यो त राम्रो काम गर्नुभएको छ उहाँले।
हजुर
अब विगतका दिनहरूमा पनि यस्तै काम गर्नु भने अझ धरान राम्रो हुन्छ।
हजुर
यो चाहिँ अझ नेपालभरि नै यहाँको यस्तो कार्यक्रमले चाहिँ अझ राम्रो हुन्छ होला जस्तो लागेको छ।
हजुर हजुर, धन्यवाद भाइ। यता हाम्रो साथी के छ त हाम्रो यो आजको दिन?
हामी झापा कमल गाउँपालिकाबाट यहाँ वृक्षारोपण कार्यक्रममा आएको थियौँ।
हजुर
हर्क साम्पाङज्यूको चाहिँ यो काम गराए, यो युवाको जाँगर र यस्तो गिटी कुटेको, यो यस्तो ढुङ्गा बोकेको, यहाँ पानीको मुहानलाई सफा गरेर पानी ल्याएको, बिजुली झिकेको देख्दाखेरि नेपालमा अरू ठाउँमा चाहिँ युवा जन्मेको छैन र यतिको जाँगर भएको के हो त यो भनेर उहाँको कामबाट चाहिँ एकदम प्रभावित भएर हामी झापाबाट कमल गाउँपालिकाबाट यहाँ हामी यो हेर्न आएका थियौँ, वृक्षारोपण गऱ्यौँ।
हजुर हजुर,
उहाँको उत्तर प्रगति होस् र यसबाट चाहिँ देशमा भएका नेता प्रधानमन्त्रीहरूलाई पनि एउटा जनचेतना होस् भन्ने हाम्रो चाहिँ चाहना छ र एउटा नेपाललाई चाहिँ समृद्ध नेपाली बनाउनलाई चाहिँ कृषिमा योगदान गर्नुपर्छ, विकासमा योगदान गर्नुपर्छ भन्ने चाहना राख्छौँ हामी। र उहाँलाई सुझाव चाहिँ के छ भने यो कामलाई निरन्तरता दिएर चाहिँ एउटा धरानी जनतालाई चाहिँ उत्तर प्रगतिमा लगेर नेपालको एउटा प्रमुख देश हाँक्ने नेता बन्नुहोस् भन्ने म चाहिँ उहाँलाई चाहिँ कामना गर्न चाहन्छु। उहाँ जतिको युवा, उहाँ जतिको जाँगरिलो र यस्तो काम गर्नुहुन्छ भन्ने चाहना हामीहरूले सोचेका पनि थिएनौँ। यस्तो काम देख्दाखेरि हामीहरूलाई पनि हाम्रो गाउँपालिकामा चाहिँ यस्तो नेता आइदिए हुन्थ्यो नि, यस्तो जाँगर भएको युवा जागरुक आइदिए हुन्थ्यो, प्रधानमन्त्री यस्तो भइदिए हुन्थ्यो भन्ने मेरो धारणा छ।
हवस्, धन्यवाद सुझावको लागि।
धन्यवाद हजुरलाई।
अघि भने नि, अब हामी थुप्रै अरू कामहरू पनि गर्दै जानेछौँ, यहाँहरूको साथ सहयोग रहिरहोस् म यो भन्न चाहन्छु। तपाईँहरूको यो आजको शनिबारको दिन अब विभिन्न कामहरू होला है, अब दिनभरि यहीँ बस्यौँ भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। ल सबैलाई।
सहयोग गर्नु भनेर सल्लाह भएर हामी अचानक यहाँ आयौँ होइन। अब हामी चाहिँ यहाँ आउनुको उद्देश्य चाहिँ के भने मलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अब जसरी सिङ्गापुर ली क्वान युले बनाउनु भयो, एउटा
ओहो
Thank you.
सामान्य उहाँ पनि हिजोको दिनमा त नागरिक नै हुनुहुन्थ्यो, त्यतिखेर राष्ट्रपति हुनुहुन्थेन।
ओहो,
अब नेपालको लागि उहाँ एउटा ली क्वान युको जन्म भएको छ र यो धरानवासीको लागि मात्रै होइन, यो चाहिँ नेपाली जनताको लागि, देश र विदेशमा रहनु हुने सम्पूर्णको लागि आशा र भरोसाको केन्द्र पनि हुनुहुन्छ।
ताली ताली धराने ताली, भाग्यमानी छौँ, भाग्यमानी छौँ।
त्यस कारणले गर्दा उहाँले यो विश्वासलाई जुन विश्वास गर्नुभएको छ विश्वासलाई मार्नु हुँदैन भन्ने पनि पूर्ण विश्वास पनि गर्छु म चाहिँ, र उहाँले पनि त्यो विश्वास दिलाउनु हुनेछ भन्ने नै म भन्न चाहन्छु।
हुँदैन हुँदैन, हजुर
अनि अर्को कुरा के भने हाम्रो मदन राई जो कृषि वैज्ञानिक पनि हुनुहुन्छ, अर्को ढङ्गले भन्दा यौन विज्ञ पनि भनेर उहाँ प्रचलित हुनुहुन्छ। उहाँले पनि एउटा नेपालको यो जुन शिक्षा परम्परागत शिक्षालाई चाहिँ यो चाहिँ गलत भयो भन्ने ढङ्गले अब प्राथमिक तहदेखि नै अब श्रम शिक्षाको उहाँले सुरुवात गर्नुभएको थियो।
राइट,
तर यहाँनिर हर्क साम्पाङ मेयर भइसकेपछि चाहिँ श्रम शिक्षा होइन संस्कृति नै सुरु भयो। अब यो संस्कृति चाहिँ निश्चित रूपमा पनि यस्तै किसिमको
ओ सही कुरा।
ताली ताली ताली।
संस्कृति रहिरहने भने निश्चित रूपमा सिङ्गापुर जसरी बन्यो त्यही स्पिडमा यो नेपाल पनि बनिनेछ। र भोलिको दिनमा उहाँलाई एउटा मेरो शुभेच्छा चाहिँ उहाँलाई एउटा धरानको मेयर मात्रै होइन, नेपालकै कार्यकारी प्रमुख, भोलिको दिनमा सायद राष्ट्रपति पनि हुन सक्ला होइन, कार्यकारी प्रमुख अब प्रणाली परिवर्तन हुनसक्छ, प्रधानमन्त्री चाहिँ पनि कार्यकारी
राष्ट्रको राष्ट्रको नेपालको
धन्यवाद।
धन्यवाद धन्यवाद।
रूपमा देख्न पाऊँ भन्ने शुभेच्छा पनि प्रकट गर्छु।
हाम्रो चाहना पुरा होस्, हाम्रो चाहना पुरा होस्, हाम्रो
धन्यवाद।
हस्, धन्यवाद।
चाहना पुरा होस्।
फोटो खिच्नु पर्ने, ल ल तपाईँहरूको समूहसँग मात्रै खिच्ने भने फोटो चाहिँ त्यहाँ रेडी हुनु न त, त्यहाँ
यता आऊ त ल, झापाले टिम आऊ त, झापा
ठिकै छ, ठिकै छ।
रेडी हुनु न त ल है।
झापा कमल गाउँपालिकाबाट ल त।
त्यहाँनिर
हाम्रो कमल गाउँपालिकाबाट आउनेहरू एकछिन आउनु होला।
झापाको हुनुहुन्छ भने यहाँ
है।
अझै एउटा कुरा छुटेछ, अर्को कुरा छुटेको, हामी आउँदै गर्दाखेरि साथीहरूले अब थाहा पाउनु भएर किन नबनेको भनेर थुप्रै रिसाउनु भएको छ।
सबैजना उपस्थित हुनुहुन्छ अरे।
अर्कोचोटि फेरि अब गाडीमै बसमै हालेर ल्याउने, अब त्यो
अर्कोचोटि फेरि ढुङ्गै बोक्नुपर्छ।
बसमै बोकेर अब पनि आउने हाम्रो सरसल्लाह भइरहेको छ।
धरान आयो कि ढुङ्गा त बोक्नु पऱ्यो।
बोक्नु परिहाल्छ, परिहाल्छ त्यो त
र
आफ्नो गाउँ
होइन।
यहाँ त नेता
आफै बनाऊ।
यो त श्रम पर्यटन हो नि त, श्रम पर्यटन हो क्या, पर्यटन पनि हो श्रम
नेता आउँछ नि। हजुर
यसलाई हो संस्कृति हुँदै श्रम पर्यटनको रूपमा पनि विकास गरेर धरानलाई चिनिनेछ भन्ने हो।
गर्दै होइन, पर्यटन ढुङ्गा बोक्नै भयो होइन, काम पनि गर्नुपर्छ नि होइन र, होइन
नयाँ अनुभव पनि भयो, नयाँ अनुभव एकछिन एक्सर्साइज हुन्छ, ढुङ्गा पनि बोक्नु पर्यो।
यसरी नै गर्दै गयो भने त सुगर प्रेसर पनि लाग्दैन, लाग्दैन।
फेरि अरू साथीहरूलाई फेरि एउटा कुरा के भने हामी झापामा बस्ने, तराईमा बस्ने, विराटनगरमा बस्ने, जनकपुरमा बस्नेलाई चाहिँ अहिले अत्यन्त गर्मी छ त्यो ठाउँ, तर यहाँ चाहिँ त्यस्तो गर्मी पनि छैन रहेछ, यहाँ आएर श्रम गर्न सकिने रहेछ होइन,
साथी हाम्रो बुबुसँग एउटा फोटो खिचौँ।
ल त्यहाँ तपाईँहरूको
स्वागत
यो पनि भन्न चाहन्छु।
टिम, त्यो तपाईँहरूको टिम रेडी हुनुहोस् न ल।
धरानलाई स्वागत छ।
यो चाहियो तपाईँलाई?
होइन यहाँ भिन्न भिन्न यहाँ मेरो
मार्तल चाहिँ ल्याउनु है, मार्तल ल्याउनु है।
दर्शकबिन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ अब चाल्नु भएको कदम यो विभिन्न आयोजनाहरूमा चाहिँ देश विदेशबाट चाहिँ सहयोग गर्न, श्रमदान गर्नका लागि विभिन्न ठाउँबाट चाहिँ जनमानसहरू यहाँ भेला हुने गर्नुभएको छ। जसअनुसार आज हामी पनि झापाको कमल गाउँपालिका वडा नम्बर 4 र 5 स्थित सीतापुरी चोकबाट चाहिँ यहाँ आएका छौँ र विभिन्न प्रकारको श्रमदान हामीले अब गिटी कुट्ने, ढुङ्गा ओसार्ने लगायत वृक्षारोपण पनि हामीले गरिसकेर अब अहिले हामी फर्किने क्रममा छौँ। होइन दाजु, अब हामी फर्किँदै होइन?
हो, हामी अब फर्किने हो।
अब
टाढा भएकोले यहाँनिर चाहिँ श्रमदान चाहिँ गरिरहँ जस्तो लागेको थियो, अलिक घर फेरि पुग्नै पर्ने बाध्यता भएकोले गर्दाखेरि फर्किनु पर्ने भयो।
तर हामी
अहिले 3:30 बजेछ, हामीलाई घर फर्किँदा ठिक्क यो समय हुन्छ, त्यसले गर्दा हामी फर्किँदैछौँ।
दाजु तपाईँहरूको यो के पो स्वतन्त्र नागरिक समाज भनेर निकै यहाँ अहिले यो तपाईँहरूको युनिफर्म देखेँ मैले, यो वास्तवमा यो कस्तो संस्था हो हजुर?
हजुर, यो संस्था भनेको एउटा स्वतन्त्र धराने नागरिकको एउटा कमिटी भनौँ न संस्था हो, जसले चाहिँ सही काम गर्ने जोसुकैलाई पनि हामी सपोर्ट गर्छौँ।
हजुर
हामी यहाँ हर्कजीसँग आइरहेका छौँ, हर्कले राम्रो काम गर्नु भइरहेको छ मेयर साहबले, त्यसले गर्दा हामी सपोर्ट गरिरहेका छौँ उहाँलाई होइन।
हजुर हजुर
भोलि उहाँले अलिकति दायाँ बायाँ केही गर्नुभयो भने उहाँसँग पनि हामी चाहिँ नि विरोधाभास जनाउने आँट राख्दछौँ होइन।
हजुर। यो कहिलेदेखि चाहिँ स्थापना भयो? यो ठिक्क यहाँ हर्क बुबुले यो कार्यहरू गर्नु थालेपछि स्थापना गरेर चाहिँ उहाँलाई सघाउनु थाल्नुभयो कि वा अगाडिबाट नै यो?
यो त्यति बेलै जस्तो मलाई ठ्याक्कै अनुमान छैन, अगाडिदेखि हो हजुर।
हजुर
उहाँ चाहिँ हजुर म पनि भर्खर भर्खर यसमा चाहिँ सदस्यता ग्रहण गर्दैछु कि, अनि यो कामको चापले ठ्याक्कै सबै कुरो मैले बुझ्न सकेको छैन।
हजुर हजुर।
अनि यो चाहिँ ग्रहण गरियो अनि यसो यता कार्यभार चाहिँ हल्का सम्हालेँ, तर ठ्याक्कै यसलाई मैले बुझ्न सकेको छैन।
अहिले चाहिँ यो हालतमा चाहिँ तपाईँहरूको कार्य चाहिँ, तपाईँहरूको जिम्मेवारी चाहिँ के हो त यो ठाउँमा चाहिँ, यो काम, यो श्रमदान भइरहेको ठाउँमा?
हजुर, यो ठाउँमा जिम्मेवारी भनेको अब चाहिँ नि यहाँ विभिन्न ठाउँबाट श्रमदान गर्नु आउनुहुन्छ, उहाँहरूलाई अब कसैको आफ्नो मेरो जिम्मेवारी आज कति आए त्यो नामाले टिप्ने छ, हामी तिनजना छौँ भने कसैले चाहिँ अब अरू आउने चाहिँ नि व्यवस्थापन जस्तै कसैलाई पानी चाहिन्छ, के चाहिन्छ, कहिले पानी लिएको हुन्छन्, कहिले के ल्याउनु, कसैलाई खाजाको व्यवस्थापन गर्ने होइन, त्यो छ भने कसैको चाहिँ नि अब जस्तै दत्त दाई हुनुहुन्छ यहाँ, दत्त दाईको चाहिँ अब चाहिँ डोनेसनहरू कतिबाट आइरहेको छ त्यसलाई स्वीकार्ने लिने होइन, त्यसलाई चाहिँ अनि फेरि मिडियामा दिने कामहरू उहाँको छ।
हजुर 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 हजुर
अब हाम्रो अर्को दिनेश दाईजी हुनुहुन्छ, उहाँको चाहिँ खाजापानी सम्बन्धी सबै हेर्ने छ, आफ्नो आफ्नो विभाजन जस्तै त्यस्तै। अब कसैले चाहिँ हाम्रो टिमबाट बाहिरबाट आएको चाहिँ नि श्रमदान गर्नेहरूलाई कुनै एरियामा लगेर चाहिँ यो गरौँ है भनेर त्यहाँ सरसल्लाह दिने, त्यहाँ अराउने कामहरू त्यही भइराखेको छ।
हजुर हजुर हजुर। यो अहिले जति पनि कार्यहरू भयो नि, यसमा नगरपालिकाको लगानी छैन भन्ने कुराहरू आएको छ होइन, यो लगानी चाहिँ कहाँबाट भइरहेको छ?
हजुर, लगानी यो देश विदेशबाट पनि हामीलाई त्यो खर्च आइराखेको छ।
हजुर
तपाईँले यति पाइप किन्नुहोस्, यति श्रमदान गर्नेलाई चाहिँ नि चस्मा किनिदिनुहोस्, यति चाहिँ नि खाजाको लागि होस् भनेर भइरहेको छ भने यहीँ सघाउन आउनेहरूले पनि गिटी पनि हिजो मेयरले पनि भन्नुभएको छ, गिटी पनि कुट्नुहुन्छ, यहाँ 10-15 हजार, 15-20 हजार, 30 हजार दिँदै पनि जानुहुन्छ।
हजुर हजुर
भुपु लाउरे धरानकेले पनि दिइरहनु भएको छ र चाहिँ नि उहाँ युकेबाट पनि आइराखेको छ, अस्ट्रेलियाबाट आइराखेको छ, हङकङबाट आइराखेको छ।
हजुर
यही हो, सबै धराने मात्रै नभएर जहाँसम्म मैले बुझेअनुसार दार्चुला कि कहाँ एकदम विकट जिल्लाबाट पनि अस्ट्रेलियाबाट 90,000 आइसकेको छ, तर हात पर्न सकेको छैन।
हजुर
यहाँ चाहिँ नि मेयर नभेटेर मेयरको साथमा दिनु भनेकोले मेयरसँग समन्वय गर्न नसकेर त्यो आइ नपुगेको कुरो छ होइन।
हजुर। भनेपछि यो तपाईँहरूको यो संस्थाले चाहिँ समग्र रूपमा यहाँको स्वयंसेवकको भूमिका अनि निगरानी गरिरहनु भएको छ।
हजुर हजुर, ठ्याक्कै निगरानी हो। र फेरि यसले चाहिँ नि हामी ठ्याक्कै मेयरलाई मात्रै नभनेर धरानमा कुनै पनि व्यक्तिले राम्रो काम गर्छ, धरानको विकासको लागि काम गर्छ भने उसलाई हामी समर्थन दिन तयार छौँ।
हजुर हजुर हजुर, हवस्, धन्यवाद यहाँको हस्।
हस्, धन्यवाद हजुरलाई।
अनि दाजु आज यहाँ आउनुभयो, अब वृक्षारोपण पनि गर्नुभयो होइन, श्रमदान अरू अन्य गिट्टी ढुङ्गा ओसार्ने काम पनि गर्नुभयो, तपाईँलाई कस्तो अनुभूति भयो दाजु?
हजुर हजुर। मलाई यहाँ आएपछि नि अर्कै फिल भयो।
हजुर
मलाई यहाँ आएपछि एउटा कुरो चाहिँ के भनेदेखि मार्क्सवाद लेनिनवाद भन्दा पनि मैले यहाँ आएर हर्कवाद सिकेँ, यति नै भन्नु छ मेरो।
हजुर हजुर। नेपालमा एउटा नयाँ बात निस्क्यो, त्यो त उहाँको कार्यप्रति तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ, उहाँको कार्य यो कार्यप्रति एकदम सन्तुष्ट हुनुहुन्छ।
वाद आयो, नयाँ वाद आयो, हर्कवाद। हजुर, एकदम सन्तुष्ट भित्रैबाट। अब मलाई लाग्छ यस्तो मान्छे धेरै जन्मिनुपर्छ फेरि यो धरतीमा, हाम्रो नेपालमा जन्मेर फेरि आउनु पर्यो, अनि मात्रै हस् त धन्यवाद।
हजुर हजुर। त्यो त हवस् त दाजु, धन्यवाद। दर्शकवृन्द, अहिले हामी चाहिँ अब धरान उपमहानगरपालिकामा आएर चाहिँ यस यहाँका मेयर हर्क साम्पाङ बुबुको कार्यमा चाहिँ हामीले चाहिँ अब सहयोग गरेर अब हामी फर्किने क्रममा छौँ भने अब फर्केर पनि हामी केही तल आइपुगेका छौँ भने दर्शकवृन्द, उहाँको कार्यहरू पनि हेरौँ। उहाँको कार्यहरू तपाईँहरूले पनि यस भिडियोमा हेरिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ उहाँको कार्यहरू र उहाँको हेबिट, एक्टिभिटी आदि इत्यादि सम्पूर्ण कुराहरू तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर चाहिँ कमेन्टमा राखिदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त दर्शकवृन्द,